जसरी घरहरू जलाइए, मुख्यतः बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको घर जलाइए, त्यहाँ घरमा चाहिँ खरानी चाहिँ पैसाको खरानी जस्तो देखियो धेरैका हेर्दाखेरि। शेरबहादुर देउवाको त्यस्तै हालत देखियो, यता प्रचण्डको विषय पनि उठेको छ। तपाईँले भने जस्तै यी शासकहरू पैसा थुपार्न केन्द्रित थिए, कुशासन जन्माउन केन्द्रित थिए। यिनीहरूले त्यही कुशासनको जगमा सत्ता चलाइरहेका थिए, जो माथि अहिले चाहिँ सानै तब्का भए पनि युवा तथा विद्यार्थीले प्रहार गरे। यही हो।
यिनीहरूले पोइन्ट पोइन्टमा ठाउँ ठाउँमा हामी अब सच्चिन्छौँ भन्ने जनतालाई उयो गर्ने उही व्यक्ति 48 सालदेखिको गृहमन्त्री, 51को गृहमन्त्री केपी ओली, 58को शेरबहादुर, आज पनि
के हुँदैछन् भन्ने अहिलेका बालवाला प्रधानमन्त्री ओलीलाई थाहा भएन, पूर्व प्रधानमन्त्रीहरू बाँकीलाई पनि केही पनि
होइन। गणले सुरक्षा गरेको सिंहदरबार यो तबाहमा आगो कसरी लड्यो यो बारेमा मैले अहिलेसम्म खुट्याउन सकेको पनि छैन।
यो
चिन्ता छ, गुप्तचरहरू कस्ता रहेछन् भनेपछि यिनका तलुवा चटुवा र भतुवाहरू। बालेनले के अपराध गरेको थियो? एकजना कर्मचारी यसले मेरो अपमान गर्यो है, 12 तलाको चाहिँ नि उसलाई एकैचोटि 18-19 तलाको उ गर्दा पास गर्दा मैले जानकारी पाइनँ, पत्रिका पढेर थाहा पाएँ।
पदाधिकारीको निर्णयभन्दा बाहिर
यसलाई मैले चाहिँ नि गर्दिनँ भनेर भन्दा त्यही व्यक्तिलाई 5-6 महिना बोकेर राखेर लानुपर्ने र उसले सिम्बोलिक रूपमा तिमी यस्तै गर्छौ भने सिंहदरबार आगो लाग्छ भन्यो। हेर्नुहोस् है, आज आगो लाग्यो। सेम एउटै केसका व्यक्तिहरूलाई कसैलाई इँटा भट्टामा हालेका मान्छेलाई पनि मुक्ति दिइरहेको थियो अदालतले, होइन, दिएको थियो। सेम केसका भएका मान्छेलाई कसैलाई चाहिँ 7वटा 8वटा मुद्दा गरेर जिल्ला जिल्ला घुमाइरहेको थियो। यद्यपि म कसैको को चोखी थियो र को गतिलो थियो भनेर भन्ने पक्षमा छैन।
मुभमेन्ट एउटा चरणमा भइसकेको अवस्था छ, नयाँ सरकार बनेको छ। केपी ओलीको ठाउँमा 73 उस्तै उस्तै उमेर समूहको हिसाबले उस्तै समूहकी सुशीला कार्की आउनु भएको छ, पूर्व प्रधान न्यायाधीश। यो चाहिँ कता जाँदैछ? यो चाहिँ जेनजीको मुभमेन्टको माग नै सुशीला कार्की आउनु थियो कि कस्तो देख्नुहुन्छ त्यो पाटो बाटो हेर्दा?
यस्तो देश त अहिले खरानी खरानी छ। यो खरानी र तरबारै तरबार र काटी यसरी फर्केको बेलामा कोही पनि अग्रसर हुन सकेन। अहिले मैले देख्छु तपाईँलाई कस्तो लाग्छ, ओहो राष्ट्रपति त थिए, राष्ट्रपति त ऊ छन् भनेर भन्नुहोला। त्यो राष्ट्रपति पनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई जति घृणा गरेको छ जनताले त्यस्तै घृणित रूपमा हुनुहुने।
सुशीला कार्कीले अहिले नेतृत्व लिइरहँदाखेरि जुन ढङ्गले उहाँ चाहिँ नेतृत्वमा आउने अवस्था बन्यो, बाँकी काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू बाहिर रहँदाखेरि यो मुलुक कसरी अगाडि बढ्ला, कस्तो रहला, आमको जिज्ञासा प्रश्न यो मान्छेहरू अन्यलमा छन्। यो सहज होला, चुनाव गराउने यो अवस्था बन्ला भन्ने प्रश्न छ।
यस्तो छ, यस्तो छ, यस्तो छ।
यसलाई कसरी लिनु भएको छ?
उहाँहरूको अहम र आफ्नो दल ठुलो हो कि देश ठुलो हो, अब सोच्नुपर्ने बेला यो छ। ठिक छ, विदेशी सेनाहरूले आएर यही बेलामा यहाँ अखाडा जमाउन्, तिमी सकेनौ भनेर है हुनु पर्यो कि नेपाली सेना अग्रसर भइदिनु पर्यो कि पुरानो राजा फर्काउनु पर्यो। भँगेरा मार्न हिँडेको गुलेलीले एमाङको हाततिर सिंह ढलाइदियो, महल ढल्यो, यिनका कुशासन ढले।
मल ढल्यो।
तर दुःखको कुरो देशको खरबौं खरबको सम्पदा ढुल्यो, अमूल्य कहिले क्षतिपूर्ति नहुने गरेर दस्तावेज ढले। यो देशलाई कहाँ पुर्याउँथे, चन्द्र कहाँ कहाँ पुर्याउँथे, त्यस्ता वैज्ञानिक हुन सक्ने होनहार बालबालिकाहरू ढले।
दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकवृन्द, दुई दिनको जेनजी मुभमेन्टले देशको राजनीति शासन सत्तामा ठुलो कायापलट ल्याएको छ। केपी शर्मा ओलीको शासन अहिले छैन। शासन सत्ताको नेतृत्वमा सुशीला कार्की हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश। यो दुई दिनको मुभमेन्टले यसरी कसरी परिवर्तन आयो? यो दुई दिनको मुभमेन्टले यो ठुलो परिवर्तन ल्याउन कसरी सम्भव भयो र यसको पछाडिका कारणहरू के हुन् र यसले दिन खोजेको सन्देश के हो? आजको कार्यक्रममा म चर्चा गर्नेछु। मसँग पूर्व प्रशासक तथा भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा आफूलाई परिचित गराउनुभएका ईश्वरीप्रसाद पोखरेल हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको छलफललाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो अनौठो ढङ्गले दुई दिनमा मुलुकको सत्ता पलट हुने अवस्था बन्यो। केपी शर्मा ओली कता छन् भन्ने चाहिँ प्रश्न छ। अहिले सुशीला कार्कीको सत्तारोहण भएको स्थिति छ। यो रेनिङ रिभोल्युसन पनि भनेर कतिपयले शब्द उच्चारण गरेका छन्। यो रेनिङ रिभोल्युसन जसरी भयो, यो खास के हो, यसको पछाडिका कारण के हो, कसरी हेर्नु भएको छ यो विषयलाई?
यस्तो छ, मेरो एउटा धारणा के छ भने मैले लगभग 26-27 वर्ष जस्तो सार्वजनिक सेवामै बसेर बिताएँ र म चाहिँ नि अधिकृत र उपसचिव मात्रैको भूमिकामा रहेँ।
हजुर,
तर राज्य संयन्त्रमा मेरो अनुभूतिमा कस्तो थियो भने यो देशमा राज्य छ र सरकार छ र भन्ने पनि लाग्थ्यो। र अन्तिम चरणमा म सिंहदरबारमै मैले लगभग 28 महिना सिंहदरबारकै शिक्षा मन्त्रालयमै बसेर भूमिका निर्वाह गरेँ। र त्यो बेलामा मैले जुन किसिमका विकृति, विसङ्गति, अन्याय, अत्याचारहरू थिए र कुशासन थिए, त्यसको विरुद्धमा बाहिर बस्दाखेरि सायद आवाज सुनिएन कि अब त यहाँ सुनिन्छ होला भन्ने लाग्थ्यो।
कुशासनको विषय
जब मैले त्यहाँ पनि प्रयत्न गरेँ, त्यो सुनवाई त के झन्झन इग्नोर गर्ने, एकदम अलग गर्ने, टाढा गर्ने, अनि उपेक्षा गर्ने, अनि आफू जुट्यो भनेपछि खिसीट्यौरी गर्ने इत्यादि चाहिँ देखिसकेपछि मेरो अन्तिम निचोडमा म के पुगेँ भने यो सिंहदरबार मुर्दाहरूको बस्ती हो भनेर मैले उही बेलामा घोषणा गरेको चिज हो। मेरो लेखेँ बोलेँ, यो सिंहदरबार मुर्दाहरूको बस्ती हो भनेर भने।
तपाईँले सामाजिक सञ्जालमा कता कता मिडियामा लेख्नु पनि भएको छ।
र कतै केही लाग्छ कि भनेर म एक्लै माइतीघर मण्डलामा देशका व्यथितिहरूको बारेमा लामो लिस्ट बनाएर ब्यानर बनाएर झुन्डाउन पनि गएको हुँ। त्यही ब्यानर सानो बनाउँदाखेरि पनि मेरो लगभग 20-30 हजार रुपियाँ जस्तो खर्च भएको होला। विभिन्न सबै प्रहरीले कब्जा गरेर लग्यो। मलाई 2 दिन म अनामनगर वृत्तमा पनि बसेको हुँ कुनै बेलामा कर्मचारी बहाल हुँदाहुँदै।
एउटा कर्मचारी
र सरकारले गरेका अन्याय अत्याचारका विरुद्धमा जुन कर्मचारी समायोजनको नाममा एउटा प्रशासन मालिक हो अरू दास हो भन्ने किसिमको व्यवहार गरियो, त्यसको विरुद्धमा म एक्लै लडेँ। अदालततिर पनि म गइनँ, लडेँ। अन्ततः सरकारले 83 दिनका दिन मलाई 6 महिना जति 83 दिनसम्म हाजिरविहीन पनि भएँ। अर्को व्यवस्था नभएसम्म यसलाई यथावत राख्नु भनेर बसेँ। त्यस पछाडि यो सरकारमा केही दम छैन, यो खुट्टा उभ्याइएको हो भनेर केपी ओली जस्तो मोटो देख्नुभयो, ऊ शरीर पनि त्यो सुन्निएर मोटो मात्रै भएको रहेछ। र किन भन्दाखेरि यिनीहरूले भित्रको चाहिँ मूल शासनको जुन पद्धति हुन्छ त्यो पद्धतिका नसा नसाका जुन मुख्य चिज हुन् त्यसलाई ट्रेड युनियनका नाममा झोलेर जी दासहरू बनाएर त्यो लुटिसकेका रहेछन्। मुटु नै नभएको मुख होइन, जति भित्र बाहिर हाले पनि त्यो सोच्न सक्नु त हुँदैन नि, मुटु कमजोर भइसकेपछि।
जस्तो हजुरले भन्नुभयो, जस्तो कुशासनको जगमा जसरी सत्ता चलिरहेको थियो, अहिले जेनजीहरूले त्यसमा प्रहार गरेका हुन्।
यसरी यस्तो के भयो भने राज्यका केही चिज हुन्छ, राज्य भनेको जमिन हुन्छ, जनता हुन्छ, अनि सुरक्षा निकाय हुन्छ र त्यसको बल्ल सार्वभौम सत्ता प्राप्त गरेर शासन चलेको हुन्छ। यी सबैमा यिनीहरूले के गरे भने खेलवाड गरे। सुरक्षा निकाय भनेको अनुसन्धान, गुप्तचर इत्यादिबाट परिचालित हुनुपर्छ। गुप्तचरहरू कस्ता रहेछन् भनेपछि यिनका तलुवा चटुवा र भतुवाहरू
के हुँदैछन् भन्ने ओलीलाई पनि थाहा भएन, अहिलेका बालवाला प्रधानमन्त्री ओलीलाई थाहा भएन, पूर्व प्रधानमन्त्रीहरू बाँकीलाई पनि केही पनि थाहा भएन।
होइन। या त चाहिँ नि केपी ओलीको जुन स्ट्याटस आएको छ 25 गतेको शिवपुरीबाट भनेर, अब उनकै हो या चाहिँ नि फेक हो भगवान जाने, जुन आएको छ त्यो अनुसार गोली चलो अरे मेरा बच्चाहरू छोराछोरीहरू मारिए अरे भनेर जब म सुने त्यस पछाडि म आतङ्कित छु भन्ने एउटा छ।
भावियल ढङ्गले प्रस्तुत गरेको जस्तो देखिन्छ।
अनि दोस्रो, मेरा छोराछोरीहरूकोबाट कलिलो हातबाट त्यो दोस्रो दिनको विध्वंस हुन सक्दैन भन्ने कुरा छ। तेस्रो, म केही जिद्दीवाल छु, जिद्दीवालले नै मेरो देशलाई अहिलेसम्म बचाएको हो।
र
उहाँले त म राष्ट्रियताको पक्षमा लाग्दाखेरि मुख्यतः उहाँले नभने पनि साङ्केतिक रूपमा नरेन्द्र मोदी नेतृत्वको भारतीय सत्ताले चाहिँ उहाँलाई पन्थाइदियो भन्ने छ।
अनि नै जे होला उहाँको चाहिँ नि लिपुलेख, कालापानी इत्यादिका सङ्केतहरू छन्। अनि अर्को चाहिँ नि के छ भनेपछि राम र के के का तिनी कुराहरू छन् जुन नेपालमा जन्मेको म प्रमाणको भनेर भन्नुभएछ, होइन होइन।
शिव चामलिङका विषय भनौँ,
अब मलाई के लाग्छ भने त्योभन्दा पूर्व राणाकालदेखि सुगौली सन्धि पछाडि, अब किन भन्दाखेरि सुगौली सन्धिमा हामी जानुपर्ने हुन्छ, त्यो गजराज र चन्द्रशेखर के के जसले चाहिँ नि गए त्यो बेलाको सन्धि जसलाई हामी भन्छौँ त्यो सन्धि नै होइन। सन्धि भनेको हात मिलाएर सामुमा टेबुलमा बसेर आँखा जुदाएर गरिने चिज हो। त्यो बेला भएको त्यो बेलामा तिमी हाम्रो उसमा भन्दा पेरिफेरीबाट बाहिर जान हुँदैन भनेर इस्ट इन्डिया कम्पनी, त्यस बेलाको ब्रिटिस भन्दा पहिलेको इस्ट इन्डिया कम्पनीले उनीहरूले घुँडाले टेकेर कुइनाले टेकेर गएर चढाएको नेपालको तर्फबाट हो।
दुईटाको सहमतिमा हुने कुरा भयो, दुईटाले हस्ताक्षर गरेको
त्यस बेलामा उनीहरूले यो मुलुक ल तिमीहरूले यति गर्यौ, हाम्रो पेरिफेरीमा आएपछि बस भनेर हामीलाई दिएको नक्सा हो। त्यही नक्सामा हामी कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ खेल्यौँ, किन भन्दा हामीसँग नक्सा, हामी केटकेटी हुँदाखेरि यो नक्सा कहाँ छापिन्छ हामी पनि आश्चर्य पर्थ्यौँ, किन भन्दा सानो गाउँमा सानो ठाउँमा बसेको यही संसार हो भन्ने हुन्थ्यो। नक्सा देख्दाखेरि कहाँ त भन्दा प्रिन्टिङ दिल्ली भनेर हुन्थ्यो, होइन। अहिलेको शासन व्यवस्थाको अनुसारले को जान्थ्यो नक्सा छाप्न, होइन? त्यही नक्सा छाप्न जाने मान्छेलाई यो चाहिँ नि हटाइदिउँ भनेर चाहिँ त्यहाँ बसेका 5 स्टार होटलका खानासाना पनि उनीहरूले बेहोरिदिन्थे कि पैसा सैसा 2-4 पैसा हालिदिन्थे कि, त्यही नक्सा बोकेर हाम्रो यहाँ आयो होला पछाडि, कहिले टुटो कहिले के गर्यो त्यो एउटा ऊ छ। र अहिले पनि तपाईँको सिंहदरबार यति किन कमजोर भयो है? मेरो जङ्गी अड्डाको हेड क्वार्टरको 2 मिनटको अन्तरमा रहेको स्वास्थ्य मन्त्रालय, सर्वोच्च अदालत र स्वयं जङ्गी अड्डाको एउटा टुकडी भनौँ गण नै छ सिंहदरबारभित्रै, गणले सुरक्षा गरेको सिंहदरबार यो तबाहमा आगो कसरी लड्यो यो बारेमा मैले अहिलेसम्म खुट्याउन सकेको पनि छैन।
भित्रै सिंहदरबारभित्रै।
चिन्ता छ
यो जस्तो यो जेनजी मुभमेन्ट मुख्यतः देखिएको आवरणमा सतहमा देखिएको विषय चाहिँ युवा तथा विद्यार्थीहरूको आक्रोश। त्यो आक्रोशले मात्रै सिंहदरबार जल्यो, यी संरचनाहरू जले कि त्यसमा अरू पनि विषय छन्? यो चाहिँ हाम्रो प्रश्न छ।
नै। यस्तो छ। म एउटा के देख्छु भने अहिले विद्यार्थी सामान्य विद्यार्थी हुन् र इतिहासको पहिलो घटना हो निजी स्कुलमा जसले नर्सरीदेखि पढ्दै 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 आएर कलेज पनि निजी पढिरहेको छ,
बोइलर कुखुरा भनेर पनि कतिपयले चाहिँ उदाहरण दिन्छ,
होइन जसले लाखौँ रुपियाँ शिक्षाको र भविष्यको लागि भनेर अर्पण गरेको छ र हिजोसम्मको इतिहासमा सरकारी क्याम्पसका विद्यार्थी, सरकारी क्याम्पसका प्राध्यापक, सरकारी क्याम्पसका शिक्षकहरू, के अरे स्कुलका शिक्षकहरूले विरोध गर्दाखेरि यो हाम्रो पाटो होइन, यिनीहरू टायर बाल्ने हुन्, हामी भनेको विदेश जाने हो, भोलि राम्रा राम्रा पोस्टमा पस्ने हो, कमाउने हो भन्ने विद्यार्थीहरू अहिले यो जेनजीको मुभमेन्टमा इतिहासमा पहिलो पटक बाहिर आयो, जसले महिनाको 10,000 देखि 20,000 फिस तिरेर पढिरहेको छ, त्यो उसले पनि यो देशमै अस्तित्व खोज्यो, बाहिर होइन। किन भन्दा बाहिर उनीहरूले देखे म दोस्रो तेस्रो चौथो कति नम्बरको नागरिक बन्ने हो थाहा छैन, त्यसले गर्दा मेरै देशभित्र भूमिका खोज्नुपर्छ भनेर गरे। मलाई के लाग्छ भने शासकहरूको दृष्टिकोणमा यिनीहरू त्यो रूपमा जाँदैनन्, जाँदै जान्नन्। यताका हाम्रा झोले टायर बाल्नेहरू हाम्रा कार्यकर्ताहरू हुन्, यताउता गरेर अल्झाएकै छ, होइन। अलिअलि चाहिँ बेरोजगार भएका हामीले त्यो भिजिट भिसा र के के खोलेर या चाहिँ श्रम मन्त्रालयबाट चाहिँ विभिन्न देशमा गरेर पठाएकै छौँ है, गाउँठाउँ रित्तो बनाइसकेका छौँ।
निशुल्क भिजिट भिसा
त्यसले गर्दाखेरि यो के हुन्छ र भन्ने एउटा। दोस्रो कुरो के हुन सक्छ भने कुनै बेला सायद रुक्माङ्गद कटुवाल र प्रचण्डको जुन पर्यो अनि माधव नेपाल चाहिँ नि आकस्मिक रूपमा प्रधानमन्त्री बन्नुभयो, होइन।
टक्राउको स्थिति
अब त्यो पनि उहाँ इलेक्टेडबाट दुईपल्ट फाइल लिएको व्यक्ति नै हुनुहुन्थ्यो र पनि उहाँलाई फेरि संवैधानिक ऊबाट मनोनयन गरेर उहाँलाई ल्याइएको थियो।
बनाउने पनि प्रचण्ड नै थियो त्यतिखेर।
अनि होइन जे होस् त्यो बनाएर राखिएको व्यक्ति प्रधानमन्त्री बन्दाखेरि मैले सम्झिन्छु 27 किलोमिटर कति छ के अरे यो हाम्रो चक्रपथ, त्यो चक्रपथलाई पुरै घेरेर माओवादीहरूले घेरेका थिए है, के अरे सत्ता उलट पुलट भएकोमा। र उनीहरूसँग त्यो बेलामा दम्ब थियो, अझै पनि पुरानो राग सकिएको थिएन, किन भन्दा 3 वर्ष त भएको थियो उनीहरू चाहिँ नि शान्ति प्रक्रियामा आएको होइन, होइन, केहीसँग हुन सक्थ्यो।
जो शस्त्र पनि थिए एउटा हिसाबले भन्दाखेरि
अनि त्यो अवस्थामा किन भन्दा सबै समायोजन भइसकेको पनि थिएन सेनाहरूको, त्यस्तो बेलामा पनि नेपाली सेनाले
जोगाएको थियो।
जोगाएको थियो मुलुकलाई, जोगाएको थियो।
यसरी भनौँ जस्तो चाहिँ झन्डै त्यतिखेरको हिसाब गर्दाखेरि झन्डै 2 लाखभन्दा माथि कति थिए त्यो हिसाब गरेर
तर आज होइन, आज होइन 2 लाख पनि भन्छन्, कसैले त 10 लाखसम्मको पनि अनुमान गर्छन् होइन।
10 लाख त्यतिको सङ्ख्यामा रहेको माओवादी, त्यो पनि शस्त्र युद्धबाट आएको माओवादी, त्यसले घेरेको काठमाडौँ उपत्यकालाई केही नभइकन जोगायो सेनाले।
जोगाएर 6-7 दिनका दिन उनीहरू दोहोरी बिस्तारा उ गरेर कुनै उपलब्धि नभइकन फर्केर गएका थिए।
तर आज केही हजार, ल मानौ 50,000 भनौँ, 1 लाख भनौँ, ले सत्ता पलट गर्ने स्थिति बन्यो नेताले।
त्यो पनि निहत्था, त्यो पनि निहत्था,
कसरी यो सम्भव भयो?
निहत्था। तर निहत्ताको बिचमा एउटा के रहेछ भने पेट्रोल हालेका बोतल बोकिएका छन् है, सलाई इत्यादि आगोहरू बोकिएको छ। यो अब कसले कहाँबाट परिचालन गर्यो है? अब तपाईँले एउटा देख्नुभयो भने त्यहाँ आन्दोलन हुँदाखेरि जुन बेरियर प्रहरीले लगाएको हुन्छ नि, प्रहरीले, त्यो प्रहरीले लगाएको ठाउँमा यदि प्रहरीले बल जब्ती गर्यो भने कता पल्टिन्छ? त्यो
त्यो त तपाईँको प्रहरीतर्फै पल्टिन्छ।
प्रहरीतिर पल्टिन्छ होइन। तर त्यहाँ तपाईँले हेर्नुहोस् त, भएको छ सबै पल्टिएको छ, कता? आन्दोलनकारीतिर पल्टिएको छ। तिनी हेर्नुहोस्, तिनी उसमा होइन।
खै यो विषय जस्तो यो सुरक्षाको हिसाबले सेना प्रहरी कता कता चुकेको हो कि भन्ने आम रूपमा टिप्पणीहरू छन् होइन।
एउटा कुरा दोस्रो
यद्यपि अहिले जुन ढङ्गले ल्यान्डिङ भइसकेको छ यसलाई सकारात्मकै मानौँ, यो
होइन, के होइन, प्रधानमन्त्रीको के स्ट्याटसले पनि त बाबु नानीहरू मारिएको जब मैले सुने भन्ने जुन शब्दावली आएको छ, त्यसले गर्दाखेरि कतै सार्वभौम सत्ता, हाम्रो शासन प्रणाली नै त्यो संयन्त्र नै सरकारको नियन्त्रणमा नभएर अन्त रहेछ कि भन्ने पनि त शङ्का त देखाउँछ नि त्यहाँ,
त्यो गम्भीर प्रश्न हो, त्यो गम्भीर प्रश्न।
गम्भीर देखाउँछ। अनि अर्कोतिर म चाहिँ नि के भन्दाखेरि मैले आरोप लगाएको होइन, ससम्मान सेना फेरि आफ्नो ब्यारेकभित्र फर्किसकेको छ। 2-3 दिनको जुन अन्यलता र अप्ठ्यारो भयो त्यो बाटो फुकाएर सेनाले त्यही गएको छ होइन, त्यसलाई सम्मान नै गर्नु, सोल्युट गरौँ। तर मलाई चिन्ता चाहिँ नि छ, हाम्रा भ्रष्ट नेताहरू थिए, नालायक थिए, देश लुटेराहरू थिए, त्यो होइन, उनीहरूको दण्ड हुनु एउटा पाटो थियो, हुनु पर्थ्यो होला।
यो मैले जस्तो 19 गते सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो सरकारले। 19 गते निर्णय गर्यो, त्यसपछि यो मोमेन्ट देखियो। यो सामाजिक सञ्जाल बन्दको मात्रै निर्णय थियो कि यो समग्र कुशासनको निर्णय थियो कि नेताहरूले बनाइरहेको चाहिँ यो जसरी सत्ता सञ्चालन गरिरहेका थिए त्यसको चाहिँ प्रतिफल थियो कि खास के थियो यो विषयमा?
यस्तो छ, सामाजिक सञ्जाल एक किसिमले लत परेको तपाईँलाई पनि परिसकेको, मलाई पनि परिसकेको, यो जेनजी पुस्ताको मात्रै सवाल नभएर सबैलाई एउटा छोएको थियो। अनि जेनजी पुस्ता त झन् त्यो बिचमा आएको थियो, इन्टरनेट र अरू सबै चिज बन्द गरेको होइन। र म फेरि एउटा पक्षमा के अहिले पनि क्लियर के छु भने यो हामी सार्वभौम मुलुक हो, सार्वभौम राष्ट्र हो है भने
भनेको ओली सरकारले गरेको काम कदम ठिक थियो भन्नु खोज्या हो,
होइन, को समयमा भयो, हामी 20 वर्षदेखि अभ्यासमा भइसकेको, जाँड खाने एडिक्ट भइसकेको मान्छेले, मैले गलत गरेको छु त लागु पदार्थ व्यसनी भएको मान्छेले एकैचोटि चाहिँ नि तँलाई यो गैर कानुनी हो भनेर रोक्दैमा त्यो त रोकिँदैन नि, यो क्रम हुन्छ।
त्यसको कर्मश चाहिँ
र सबैको माग के थियो भने कानुन ल्याएर गर, तिमी एकजना सहसचिवले निर्णय गरेर, अदालती निर्णय गरेर कसलाई थुन्ने कसलाई के गर्ने गर्न पाउँदैनौ भन्ने एउटा थियो। दोस्रो के थियो भने सेम एउटै केसका व्यक्तिहरूलाई कसैलाई इँटा भट्टामा हालेका मान्छेलाई पनि मुक्ति दिइरहेको थियो अदालतले, होइन, दिएको थियो। सेम केसका भएका मान्छेलाई कसैलाई चाहिँ 7वटा 8वटा मुद्दा गरेर जिल्ला जिल्ला घुमाइरहेको थियो। यद्यपि म कसैको को चोखी थियो र को गतिलो थियो भनेर भन्ने पक्षमा छैन, कसैलाई
होइन। यसरी प्रष्ट भन्दा आलम जो चाहिँ इट्टा भट्टामा मान्छे जलाएको भनेर चाहिँ आरोपित छन्, धेरै प्रमाणहरू उनका विरुद्ध छन्, उनलाई चोख्याएर बाहिर निकालियो। यता रवि लामिछाने जो चाहिँ कुनै एउटा संस्थाको त्यहाँको कर्मचारी भएकै आधारमा जिल्ला जिल्लामा चाहिँ ठगीको आरोपमा डुलाएर अहिले कारागारमा पार्ने स्थिति छ। यो तपाईँले भनेको अहिलेको विषय यही हो,
नै उनी मुक्त हुनुपर्छ म भन्दिनँ, किन भन्दा ठग यहाँ तमाम छन् है, अनि सबैका हिसाब किताब त आउनुपर्छ भनेर थियो।
त्यो न्यायिक विषय हुनु हो त्यो
र होइन, दोस्रो धनराजहरूको एउटा समूहले नेपाली काङ्ग्रेसकै तर्फबाट सार्वजनिक प्रस्ताव राखेर, एउटा प्रस्ताव राखेर सम्पत्ति छानबिन गर्ने भनेर भनेको थियो। तर आम जनतालाई देखाउँदाखेरि सङ्कल्प प्रस्ताव संसदले पास पनि गर्ने, तर सदियौँदेखि उठेको र यिनीहरूप्रति विश्वास ठ्याक्कै थिएन। किन भन्दाखेरि त्यो अनिल प्रचण्ड अनिलको आयोगको पनि
किनारालाई
त्यत्तिकै उ गरियो, दोस्रो आएर कृष्णजङ रायमाझीहरूको आयो त्यो पनि उ गरियो, अर्को तेस्रो चाहिँ नि भैरव के एउटा रिसाल आयोग थियो सम्पत्ति के के इत्यादिको, त्यो पनि यिनीहरूले किनारा लगाए।
के
स्वयं आफू प्रधान न्यायाधीश भएर गए हरिकृष्ण कार्कीको पालामा चाहिँ नि अदालतमा के के प्रक्रियाहरू छन्, के के त्रुटि भइरहेको छ भनेर उनी स्वयं प्रधान न्यायाधीश भएर पनि माखो मारेनन्, त्यो पनि उनी पनि बाहिर गए। अहिले पनि त्यो प्रतिवेदन कार्यान्वयनतिर छैन। र सरकारसँग भएका कैयौँ त्यो विशेष के अरे के भन्ने चाहिँ नि त्यो मधेस सम्बन्धी आन्दोलनको एउटा ऊ थियो, सधैँ माग थियो मधेसीहरू भनेर संसदमा लाल आयोग, त्यसको पनि यिनीहरूले बाहिर ल्याएनन्।
लाल आयोग
तर एउटा सूर्य थापाको आयोगको त्यो पनि रविको लागि मात्रै गरियो होइन। म रवि ठिक थिएनन् त्यो म विश्लेषण गर्ने पक्षमा पनि छैन, त्यसको मेरो विषय पनि होइन है। तर राज्य ऋषिकेश कि दुलैलाई उत्तिखेरै हुन्छ, लीला बल्लभ मानव तस्कर बनेर जान्छन्, उनी ऊ हुँदैन। भ्रष्टाचार भयो, मानव तस्करी भयो भनेर भन्छन्, त्यही तस्करहरूकै नाइकीहरूलाई राखेर आजसम्मका प्रशासकको कुलिङ पिरियडका चाहिँ नाटकहरू गर्छन्। सिंहदरबारबाट बानेश्वरमा आउँदाखेरि 15 मिनटको बाटोमा, अझै यिनी त गाडीमा हिँड्छन् नि सुविधासहित, 2 मिनटमा आउने बाटोमा त्यो उनी विधेयक नै चेन्ज हुन्छ र हाम्रा ढ्यापढ्यापेहरूले बुख्याचाहरूले ढ्यापढ्याप मात्रै गर्छ, पर्दैन। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दा तिमीहरूले कान
यो आन्दोलनपछि जसरी घरहरू जलाइए, मुख्यतः बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको घर जलाइए, त्यहाँ घरमा चाहिँ खरानी चाहिँ पैसाको खरानी जस्तो देखियो धेरैका हेर्दाखेरि। शेरबहादुर देउवाको त्यस्तै हालत देखियो, यता प्रचण्डको विषय पनि उठेको छ। तपाईँले भने जस्तै यी शासकहरू पैसा थुपार्न केन्द्रित थिए, कुशासन जन्माउन केन्द्रित थिए। यिनीहरूले त्यही कुशासनको जगमा सत्ता चलाइरहेका थिए, जो माथि अहिले चाहिँ सानै तब्का भए पनि युवा तथा विद्यार्थीले प्रहार गरे। यही हो हामीले बुझ्यौँ।
यसरी बुझौँ, राज्यका संयन्त्रहरू केही ओपन फेसमा बसेर काम गर्ने हुन्छ है, ओपनमा फेस गरेर त्यो डे टु डे सर्भिस प्रवाह कसरी भएको छ, सुशासन छ कि छैन भनेर देख्ने हुन्छ। एउटा पाटो कस्तो हुन्छ भने तपाईँको फेस देखिँदैन, फेसलेस हुन्छ, पर्दाभित्र हुन्छ, तर अति महत्त्वपूर्ण हुन्छ। तपाईँको मुखले नै सबै चिज दिने हो, तर मुटु तपाईँले देख्नुहुन्न। तर मुटुलाई परिचालन गर्नुपर्छ। त्यो मुटुलाई यिनीहरूले छिया छिया पारेका थिए, झोलेर सबै बोलेर कर्मचारीमा झोले, सेना र प्रहरीमा नभए पनि त्यो सेवा सुविधाका लागि उनीहरू पनि तपाईँको कहाँ गएँ भने मलाई सौरा बढुवा हुन सक्छ भनेर। किन अहिले त त्यो पहिला बटालियन हिँडाइदिन्थ्यो, एउटा जिल्लाको डिएसपी सहित सबै सार्दिने जस्तो, पछि त इन्डिभिजुअल सौरा गर्न थाल्यो, कसलाई भन्सारमा कहानी, कसलाई अनि कसलाई उ गर्ने गरेर। र तपाईँको सशस्त्र र या प्रहरी भनेको त्यो राज्यको सुरक्षा गर्नको लागि कसम खाएर आएको हो। तपाईँले गएर हेर्नुभयो भने ठुला बडाहरू निवृत्त हुन् या हुन्, उनका घरमा भान्सेदेखि लिएर पोचा लगाउनेसम्म पुलिसहरू र उनीहरूलाई प्रयोग गरेको छ। त्यसले गर्दा मनोबल उनीहरूमा पनि गिरेको थियो।
जस्तो व्यवस्था परिवर्तनको झन्डै हामी जम्मा 1.5 दशक अगाडि थियौँ।
त्यसले गर्दा अहिले तपाईँको
यो अवधिमा यिनीहरू परिवर्तन भएनन् कि थप कुशासित हुने स्थिति बन्यो। यिनीहरूले कुशासनलाई जन्म दिए, थप भ्रष्टाचारलाई जन्म दिए, मुलुकलाई चाहिँ थप खोक्रो बनाए।
होइन सुन्नु, प्रत्येकपल्ट यिनले धोका दिए।
त्यसको नतिजा अहिले हो।
के भयो भने 2048 सालमा स्पष्ट नेपाली काङ्ग्रेसले 114 सिट कि कति ल्याएको थियो, 205मा स्पष्ट बहुमत थियो। तर उनीहरूको के मिलेन
आन्तरिक हिसाबले गुटबन्दी।
आन्तरिक होइन भन्नाले, एउटा त गिरिजाबाबुले राष्ट्रघात सुरु गरेको हो। हाम्रो यो के थियो भने यो राष्ट्रिय अनुसन्धान विभाग जुन छ होइन, जुन देशको सुरक्षा, त्यो प्रतिरक्षा प्रणाली भन्ने जुन बाहिर हेर्नेवाला थियो, त्यो यिनीहरूले कृष्ण प्रसाद र उनकै पालामा यिनीहरूले उडाए है। त्यस पछाडि देश खोक्रो बन्दै गयो, बाहिरकाले चलखेल गर्ने, भित्र के भएछ भन्ने कुरो थाहा भएन। दोस्रो यिनीहरूले कला राखे भन्दाखेरि त्यो राष्ट्रिय सुरक्षा जुन अनुसन्धान विभाग भन्छ त्यसमा गोजीबाट निकालेर आफ्ना कार्यकर्ता मात्रै भर्नेतिर सुरु गरे। हेर्नुहोस् है पहिला। अनि गिरिजाबाबुले के गरे, कुनै औचित्य साबित भएन। 48 सालमा यिनीहरूले त्यो गरिसकेपछि के भन्छ, 51मा यिनले जब विघटन गरे, संसद विघटन गरे, पुनः चुनाव भयो, कुनै औचित्य छैन। त्यो 36 र 74 एकै साथ बोकेर फेरि चुनावमा गए। अनि जनताको लागि किन भार बोकाइयो एउटा। दोस्रो, त्यस पछाडि अल्पमतको बन्यो होइन, उसको के अरे मनमोहनहरूको, अनि मनमोहनलाई 9 महिनामा फेरि बिदा गरियो। त्यस पछाडिका यो पुराना नयाँ जसले मल्लिक आयोगहरूले कारवाही गर्नुपर्छ भनेका व्यक्तिहरू फेरि शासनहरूमा हलिमली ढोली गर्न थाले होइन।
यो क्रमशः हेर्दाखेरि चाहिँ यो यति चाहिँ वृत्तान्त चाहिँ जुन छ यो चाहिँ क्रमशः दोहोरिरहेको, पटक पटक दोहोरिरहेको।
सुन्नु, त्यस होइन, सुन्नु, 56मा होइन, 56मा आएपछि हामी दोहोऱ्याउँदैनौँ भनेर फेसमा कसलाई देखाइयो? हाम्रो सादगी नेता सुराई र ऊ छाता बोकेको केही पनि नभएको यो जोगी जस्तो व्यक्ति कृष्ण प्रसाद भनेर चुनाव मागियो, मत मागियो। तर लज्जाजनक रूपमा उनलाई 5-6 महिना 1 वर्ष पनि अगाडि जान दिइएन, उनीबाट फेरि सत्ता खोसियो। हेर्नुहोस् है अपराधका। त्यसले गर्दा यिनीहरूले पोइन्ट पोइन्टमा ठाउँ ठाउँमा हामी अब सच्चिन्छौँ भन्ने जनतालाई उयो गर्ने, उही व्यक्ति 48 सालदेखिको गृहमन्त्री, 51को गृहमन्त्री केपी ओली, 58को शेरबहादुर, आज पनि यसरी यिनीहरूले जुन भ्रष्टीकरण गरे र त्यस मुनिका बुख्याचाहरू, बुख्याचा दास झोले निकम्मा नालायक जुन पुस्ता छ दोस्रो तेस्रो पार्टीका लेयरका, ती नालायकहरूले उनीहरूलाई खुट्टामा ऊ गरिराखे।
अहिले यो
अस्ति मात्रै देखाउनु होइन, गोदावरीमै तपाईँले देख्नुभयो भने 2300 व्यक्तिहरूले अझै 20 वर्ष म नेता गर्छु, नेतृत्व गर्छु, एमाले भनेको म हो, म भनेको नेपाल हो, मेरो बिनाको एमाले बिनाको नेपाल होइन, नेपाल बिनाको केपी, केपी भनेको नेपाल हो, नेपाल भनेको ऊ एमाले हो भन्ने किसिमका जुन दम्ब गरेर आए यी घटनावलीहरूलाई र यिनीहरूले गरेका कुकृतिहरूलाई जस्तो जसले
यसलाई यसरी हेरौँ न, यसलाई तपाईँले अहिले जसरी चित्रण गर्नुभयो, ओली देउवा प्रचण्ड समेतको यो कुशासनको जुन महल थियो नि, यो जेनजीले तोडेकै हो कि होइन कि के अंशमा मात्रै तोडेको छ कि कस्तो देखिन्छ?
होइन, जेनजीले यत्रो ठुलो कुरो लिएर आएको थिएन। जेनजीसित मेरो अध्ययनमा उनीहरू भँगेरालाई मार्ने गोलीले मात्रै बोकेर आएका थिए। तर जेनजीको बेलामा त्यो भँगेरा मार्ने गुलेलीको जुन कुरो थियो, उनीहरूले न संविधान फेर्न भनेका थिए, न शासन व्यवस्था फेर्न भनेका थिए। उनीहरूको माग के थियो भने तिम्रो कुशासनको साङ्ला तोडिनुपर्छ, तिमीहरू भ्रष्ट भयौ, तिम्रो सम्पत्तिहरू कहाँबाट आएको, के गरेको, किन भन्दा केपी ओलीले त यो 14-15 महिनासम्म मन्त्रीहरूको सम्पत्ति नै सार्वजनिक गरेको छैन र उसका श्रृङ्खलामा आएका कोही स्काउटको जग्गा खाने, कोही कहाँका बाल मन्दिरका जग्गा खाने, कोही कहाँका जग्गा खाने, तिनै मात्रै मन्त्री बटुलेर बसेको छ होइन। र यो विरुद्धमा उनीहरूको आक्रोश थियो। त्यही बेलामा कम्बोडियामा पैसा छ भन्ने कुरा आए, देश विदेशमा ऊ छ भनेर भने, र शङ्का विशङ्का गर्ने कि होइन कि हो भनेर भन्दाखेरि एनसेलको काण्ड त चोलेन्द्र शमशेरको पालादेखि यिनीहरूले गरेका कुकृत्यहरू त बाहिर शङ्कै शङ्कामा थियो। त्यही बेलामा यिनले फेसबुक बन्द गर्ने दुस्साहस गरे र जनतालाई के पर्यो भने हाम्रो कुरा जेनजी भनेको कुनै आकाशबाट अर्का टप्केको त होइन नि त, तपाईँ हाम्रै घरमा भएका त्यही केपी ओलीकै पनि नाति नातिना पनि प्रचण्डका नाति नातिनाहरू पनि त जेनजी हो।
होइन र? शेरबहादुरका आफ्नो छोरो त अलि ठुलो भएको भए पनि त्यो जेन्जीभित्रकै ग्रुप हो, अहिले पनि त्यो जेन्जी जस्तै हो। भनेपछि यो ग्रुपले आफ्नै आँखामा सामुमा फेस टु फेस गर्न नसक्ने गरेर यिनीहरूले कुकृत्य र भ्रष्टाचार गरेको अवस्था रह्यो। यदि होइन भने के बिग्रेको थियो? ती निहत्ता बालबालिकाहरूको सामुमा माइतीघर मण्डलामा नै प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड सबै त्यहाँ मिलेर गएर हामी संविधान संशोधन गर्ने भनेर 7 बुँदामा आएकै हो है, दुई दल मिलेकै छौँ, हामी गर्छौँ, तपाईँहरूको प्रत्यक्ष सबैको माग पनि त्यही छ होइन, यो बारेमा उ गर्छौँ। आयोग उत्थेर पनि त ढाँटेका हुन् नि यिनीहरूले, कल्याण के अरे श्रेष्ठको उसमा गठन हुने भयो भनेर त पोरै असारैमा आएको होइन, 7 गते गरेर 18 गतेका पत्र पत्रिका हेर्नुहोस् त आएको छ नि त संविधान सुझावको लागि आयोग गठन गर्ने, तर आजसम्म यिनले गरेनन्। बरु यिनीहरूले के गरे, मानव तस्कर भएको लीला बल्लभ आएपछि ऊ मुक्ति पाउने, फलानालाई मुद्दा लगा लगाइदिने, त्यो अख्तियारमा चाहिँ नि ऊ फलानालाई भुक भनेपछि भुक्ने, अलि भुक अलि भुक्ने, टोकिहाल टोक्ने, होइन होइन ऊ लम्पसार परो छोडिदिए छोडिदिने। त्यस्ता संरचना लिएर यो मुलुक अब अगाडि बढ्न सक्दैन। तिमी भ्रष्टहरूको अब हामीले एउटा फेसबुकहरू इत्यादिबाट चाहिँ नि बाहिर गरिरहेका थियौँ, त्यो पनि बन्द गर्यो भनेपछि अब तिम्रो जरो उखाल्नै पर्छ भन्ने उनीहरूको भावना थियो।
मैले यो
त्यही भावनामा को को भित्र पसे है, भँगेरा मार्न हिँडेको गुलेलीले एमानको हाततिर सिंह ढलाइदियो, महल ढल्यो, यिनका कुशासन ढले।
मल ढल्यो।
तर दुःखको कुरो देशको खरबौं खरबको सम्पदा ढुल्यो, अमूल्य कहिले क्षतिपूर्ति नहुने गरेर दस्तावेज ढले। यो देशलाई कहाँ पुर्याउँथे, चन्द्र कहाँ कहाँ पुर्याउँथे, त्यस्ता वैज्ञानिक हुन सक्ने होनहार बालबालिकाहरू ढले।
यो यसमा चाहिँ जस्तो जुन ढङ्गले जेनजी मुभमेन्ट भयो र अहिले हामी जुन अवस्थामा छौँ, तपाईँ हामी जुन ढङ्गले छलफल गरिरहेका छौँ, यसमा बाटोमा हेर्दाखेरि युवाहरूको अलि बढी प्रतिनिधित्व गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अनि रासोपाका सभापति रवि लामिछाने, उहाँहरूको भूमिका चाहिँ कतिको देख्नुहुन्छ यो बिचमा?
यस्तो छ, सिधै प्रत्यक्ष त नभनौँ है, हामीले विकास निर्माण गर, तिम्रो यो यो जिम्मेवारी हो भनेर कहिलेकाहीँ सेनाहरूलाई पनि ठाउँ दिन्छौँ है। विकास फास्ट ट्र्याक कहिले कसलाई कहिले कसलाई कहिले कसलाई गरेर अन्तिममा सेना तैँले गर भनेर भन्यौँ। तर साइड क्लियर गरिदिने, बाटो क्लियर गरिदिने, कहाँको के विवाद छ है, टोखा त्यहाँ खोकना के के भन्ने त्यो विवाद समाधान गरिदिने र सबै चिजको साधन स्रोत उपलब्ध गराउने काम त सरकारको होइन र, अनि फेरि त्यस्तालाई ल्याएर सेनालाई ल्याएर त्यो के समिति भन्नेमा उभ्याएर यो किन गरिनस्, ऊ किन गरिनस्, ऊ पब्लिक होइन नि, बुझ्नु नि। कतिपय ठाउँमा सेनालाई मानमर्दन पनि गरिएको छ, हेर्नुहोस् है, म अन्यथा नमान्नु होला, मानमर्दन गरेको उसले महसुस गर्न सक्छ है, उभ्याएर यो किन भएन ऊ भएन भनेर, किन भन्दा गरिदिनु पर्ने चाहिँ सरकारले नगर्ने, उसलाई क्लियर गरेर यो चिज यति छ, यो यो गर भनेपछि गर्ने हो।
सार्वजनिक समितिमा ल्याएर उभ्याएर प्रश्न सोधेँ। मैले हजुरलाई सेनाको विषय सोधेँ, रवि र हाम्रो चाहिँ बालेनको।
हाम्रो सुन्नु होइन, यता यता नै यता अर्कोतिर के छ भने रविको पार्टी गठन हुँदाखेरि नै हाम्रो कुशासनको प्रतिफलले उनले फाइदा उठाएको हो। स्वतन्त्र पार्टी भनेर राख्न पाइँदैन, स्वतन्त्र सांसदहरूको पनि उनले त्यो सेन्टिमेन्टल चाहिने जुन क्यास थियो त्यसलाई उनले च्याप्पै समाइदिए। त्यो पार्टी नै निर्वाचन आयोगले त्यो बेला ध्यान गर्नु पर्थ्यो, स्वतन्त्र भनेर नराखेर ल्याइदिनु पर्थ्यो है। अर्को दोस्रो बालेन आएको छ, उसको भित्री हिडन के थियो, त्यो शक्तिमा कसरी आयो राज्यले विश्लेषण गर्नुपर्ने कुरा हो। त्यही भएर उसका अनुसन्धान केन्द्रहरू कहाँ गए, विज्ञहरू कहाँ गए, झोलेहरूले के विश्लेषण गरे है। मलाई त के लाग्छ भने कि त केपी ओली काना कपास कोसेर ऊ देवत्व भइसकेका थिए, भगवान कृष्ण जस्ता भइसकेका थिए, म सबै जान्दछु भनेर अन्तर्यामी थिए, त्यही भएर उनी तिनका सुन्दै सुन्दैनथे, कि उनलाई गएर उनीहरूले उल्टो कुरो मात्रै सुनाउँथे है, कि उनी पदमा बसेर मक्ख मात्रै थिए, कुनै राज्यको सूचना र उबाट थाहा थिएन। एउटा अब बालेनको कुरा गर्नुभयो, बालेनले के अपराध गरेको थियो? दरबारबाट आउने जय नेपाल सिमको गएको उसले खोल्यो, संरचना यो बनाउँछु भनेर चाहिँ नि लाग्यो, उसलाई त सँगै बसालेर तपाईँले सुरुवात गर्नुभएको छ है, सबै ठाउँमा पास भयो, त्यो थापाथलीमा रोक्ने यिनीहरू होइनन्, सबै ठाउँमा त करिडोर पास भइसकेछ नि, त्यही थापाथलीमा मात्रै आएर रोके, रोक्ने को हुन्? यिनी दलका मान्छेहरू होइनन् के होइनन्?
सुकुम्बासीको नाममा रोकिने
रोके। सुकुम्बासी के? सबै हुकुमबासी हुन्, सबै हुकुमबासी, कुनै पनि उसमा र पारदर्शी रूपमा यिनीहरूले कहिले पनि गरेनन्। बालेनलाई साथमा लिएर युवा हुनुहुन्छ गर्छन्। एकजना कर्मचारी यसले मेरो अपमान गर्यो है, 12 तलाको चाहिँ नि उसलाई एकैचोटि 18-19 तलाको उ गर्दा पास गर्दा मैले जानकारी पाइनँ, पत्रिका पढेर थाहा पाएँ,
पदाधिकारीको निर्णयभन्दा बाहिर
यसलाई मैले चाहिँ नि गर्दिनँ भनेर भन्दा त्यही व्यक्तिलाई 5-6 महिना बोकेर राखेर लानुपर्ने र उसले सिम्बोलिक रूपमा तिमी यस्तै गर्छौ भने सिंहदरबार आगो लाग्छ भन्यो। हेर्नुहोस् है, आज आगो लाग्यो, आगो लागेकोमा सबै नेपाली चिन्तित छन्, दुखित छन्। नेपाली मन, नेपाली तन, नेपाली हृदय, नेपाली संस्कार, नेपाली खानपिन, नेपाली शिक्षा दीक्षा र नेपाली हुँ भन्ने गर्वशील व्यक्तिले यो सार्वजनिक सम्पत्तिको तहस नहस गर्न सक्दैन। अब को घुसे, को उठे, कसरी त्यहाँ पुगे, त्यसको विश्लेषण इतिहासले गर्ला, राज्यले त्यसलाई छानबिन गर्ला।
यो मुभमेन्ट एउटा चरणमा भइसकेको अवस्था छ, नयाँ सरकार बनेको छ, केपी ओलीको ठाउँमा 73 उस्तै उस्तै उमेर समूहको हिसाबले उस्तै समूहकी सुशीला कार्की आउनु भएको छ, पूर्व प्रधान न्यायाधीश। यो चाहिँ कता जाँदैछ? यो चाहिँ जेनजीको मुभमेन्टको माग नै सुशीला कार्की आउनु थियो कि कस्तो देख्नुहुन्छ त्यो पाटो बाटो हेर्दाखेरि चाहिँ?
यस्तो मैले त तपाईँलाई पहिले नै भने नि, बिचरा गुलेली लिएर भँगेरा मार्न हिँडेका हाम्रा कुरा सुनिन्छन्, किन भन्दा बा सबैका बा। 1-2 वर्ष अगाडि तपाईँले देख्नुभएको होला, उहाँ झुलाघाटदेखि कहाँसम्मको चाहिँ केपी ओलीको त्यो गर्दाखेरि दैलेख आसामतिर साना बच्चा मेरा केपी बा केपी बा गरेको त्यो स्कुलका पुरै स्कुल बन्द गरेर बाटाभरि स्वागत गरेको देख्नुभयो होला। त्यसले गर्दा त्यस्ता बाले हाम्रा कुरा झ्वाप्प सुन्नुहुन्छ, किन भन्दा सन्तानै नभएको, मेरो सम्पत्ति सबै राज्यलाई दिएँ भनेर भाषण गर्ने मान्छे उहाँलाई किन पो थुपार्न परेछ र? त्यसले गर्दाखेरि यो कुशासनको विरुद्धमा मेरा बा पनि साथमा हुनुहुन्छ भनेर विश्वासमा आएका विद्यार्थीमाथि जुन किसिमको वज्रपात गरियो त्यसको फाइदा तमामले उठाए है। देश त अहिले खरानी खरानी छ, यो खरानी र तरवारै तरवार र काँटी यसरी फर्केको बेलामा कोही पनि अग्रसर हुन सकेन। अहिले मैले देख्छु, तपाईँलाई कस्तो लाग्छ, ओहो राष्ट्रपति त थिए, राष्ट्रपति त ऊ छन् भनेर भन्नुहोला। त्यो राष्ट्रपति पनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई जति घृणा गरेको छ जनताले त्यस्तै घृणित रूपमा हुनुहुने। उनलाई पनि एउटा दलको हो भनेर त प्रतिबिम्बित छ। र उनका पनि पछिल्ला घटनावलीहरू जुन बिरामी भएर गएपछि होइन, यो चिजहरू यति पैसा उहाँले लिनुहुन्न भनेर संसदमै गगन बोलेका थिए, तर पछि बिल आएर भुक्तानी भयो अरे भन्ने सुन्नु नै सुन्नु नि, यसो भन्छु, त्यसले गर्दा त्यति राम्रो थिएन।
यद्यपि अहिले संविधान जोगाउने विषयमा उहाँको भूमिका
त्यस्तो व्यक्तिलाई भेटाए जत्न पनि मार्न यताउता हुन सक्थ्यो र बाहिर आएका अपुष्ट समाचार अनुसार सेनाले छिटो निकास दिनुहोस् भनेर गरेको। अब हो होइन, दुर्गा प्रसाईहरू सेनाकै मुख्यालयमा भएको, अब अपुष्ट हुनै हामीले देखेको छैन तर आएको छ। सेनाले पनि फेरि जमर्को गर्दाखेरि सरकार गठनको लागि आह्वान आफूले गरेको, राष्ट्रपति फन्ड कता छ भन्ने कुरा नदेखिएको, अनि बाहिर फेरि चाहिँ नि सडकमा चाहिँ नि राष्ट्रपतिलाई सार्वजनिक गर भनेर आवाज घन्केको त्यो त देखेको हो नि। यस्तो अवस्थामा 275 जना सांसद मध्येमा त्यो सांसदका अधिपति हुँ, हामी बोलेपछि हामी मिलेपछि के को यहाँ चाहियो भनेर घन्किने युवाहरू संसदमा है, तपाईँ त आज विधेयक पास भइन्छ नि, करम पुगेन अरे नि, त्यो के समाचार लेख्नुहुन्थ्यो त त्यो नभए भनेर हिँड्ने युवा सांसदहरू भन्नाले त्यो हल्कापना, त्यो नालायकीपना हेर्नुहोस् है। अनि त्यो संसदलाई जुन गरिमामय बनाउनु पर्थ्यो त्यो हुन नसकेको त्यस्तो अवस्थामा एकजनाले म बन्छु किनभने मेरो संविधान बचाउनु पर्छ, त्यहाँ विषमकाल आइसक्यो, प्रत्यक्ष निर्वाचित सांसदले गर्ने हो, दलले दाबी गर्न सकेन भने म गर्छु भनेर एकजना उभिन गएन। हेर्नुहोस् है, कि त देश अब कि त के होइन, कि त उही पुरानो राजा फर्किनु पर्यो, कि सेनाले शासन लिनु पर्यो,
अथवा यसो भनौँ न, तपाईँको भाषामा सहजीकरण गर्दा जस्तो गगनदेखि केही युवा नेता मानिएका नेताहरू ल है म चाहिँ अग्रसर हुन्छु, मलाई सहयोग गर्नुहोस् भन्ने अवस्था चाहिँ रहेन तपाईँको भनाइ।
देखा परेन नि त। अनि सुशीलालाई अहिले गएर आठ दलले यो असंवैधानिक भयो अनि प्रतिनिधि सभाको सभामुख र चाहिँ नि त्यो राष्ट्रिय सभाको अध्यक्षले गएर चाहिँ नि संविधान अनुसार चल्नुहोस्, हामी सरकार दिन्छौँ भनेर किन भन्न सकेनन् तिनीहरूले? विकल्पमा सरकार हामीले दियौँ। देवराज घिमिरे त आफै पनि त प्रत्यक्ष निर्वाचित सांसद हो नि। सभामुखभन्दा अहिले देशलाई विकास निकाल्नको लागि प्रधानमन्त्रीको खाँचो छ भनेर आफू प्रधानमन्त्रीको लागि म तयार छु भनेर किन भन्न नसकेको?
जस्तो यो
त्यसले गर्दा सुन्नुहोस्, होइन, एउटा असक्षम
सुशीला कार्कीले अहिले नेतृत्व लिइरहँदाखेरि जुन ढङ्गले उहाँ चाहिँ नेतृत्वमा आउने अवस्था बन्यो, बाँकी काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू बाहिर रहँदाखेरि यो मुलुक कसरी अगाडि बढ्ला, कस्तो रहला, आमको जिज्ञासा प्रश्न यो मान्छेहरू अन्यलमा छन्। यो सहज होला, चुनाव गराउने यो अवस्था बन्ला भन्ने प्रश्न छ, यसलाई कसरी लिनु भएको छ?
यस्तो छ, यस्तो छ, यस्तो छ। उहाँहरूको अहम र आफ्नो दल ठुलो हो कि देश ठुलो हो, अब सोच्नुपर्ने बेला यो छ। ठिक छ, विदेशी सेनाहरूले आएर यही बेलामा यहाँ अखाडा जमाउन्, तिमी सकेनौ भनेर है हुनु पर्यो, कि नेपाली सेना अग्रसर भइदिनु पर्यो, कि पुरानो राजा फर्काउनु पर्यो, होइन? आफू पनि अग्रसर भएर अगाडि नआउने। यो त तपाईँको बोलिरहेको आगोमा सुशीला हुम्मिएकी हुन्। अब सुशीलालाई सहयोग गर्नु र 6 महिनाभित्र उहाँको वचन अनुसार तलमाथि नहुने गरेर लोकतन्त्रलाई ट्र्याकमा ल्याएर चुनाव गराएर आफूहरू सच्चिएर त्यो भित्रका इमान्दार पार्टी बिनाको लोकतन्त्र फस्टाउन सक्दैन।
जस्तो अब चाहिँ
पार्टीकरण, पार्टी चाहिन्छ, तर पार्टी पारदर्शी र खुला हुनु पर्यो।
दलभन्दा बाहिरको चाहिँ मन्त्री परिषद कसरी जाला?
खुला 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 भएर चुनाव गराइदिने, जो भोलि त्यो चुनावमा सहभागी पनि नहुन्, केवल उनीहरूले चुनाव गराएर लोकमतलाई स्थापित गरेर हस्तान्तरण गर्नु त्यो विकल्प छैन।
यो कहिलेकाहीँ आन्दोलनलाई हाइज्याक गरिएका घटना पनि छन् कि हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जेनजीको यो आन्दोलन कतै कतै फेरि दलहरूले हाइज्याक गर्ने स्थिति त हुँदैन,
त्यो त भित्र देखियो नि त, त्यहाँ सैनिक मुख्यालयको अगाडि नै लडेका चित्रहरू, त्यो त घुसपेट त हुने प्रयास गर्छ। अहिले पनि जेनजीको बारेमा विवाद छ होइन, ओरिजिनल जेनजी को हो भनेर चाहिँ नि त्यो मिराज हो कि होइन, सुधन गुरुङ हो कि, कसले कसलाई हाइज्याक गरे, कसले कसलाई हाइज्याक गरे भन्ने छ होइन। अब कस्तो हो त्यो भोलि केही पछाडि यी पर्दा खुल्दै जालान्।
खुल्दै जाला भनौँ।
तर जे हुनु पर्ने थियो
यो मुभमेन्टले निष्कर्षमा, यो निष्कर्षमा भन्दाखेरि यो मुभमेन्टले चाहिँ एउटा पुस्तान्तरण अथवा भनौँ वृद्ध एउटा चाहिँ लेयर जो चाहिँ लामो समयदेखि यो राज्यलाई लुटिरहेका थिए तिनीहरूलाई विस्थापितै गर्यो भनेर हामीले बुझ्न मिल्छ।
देशले निकास पाएको छ। त्यो तरिकाले बुझौँ। एउटा के भन्दाखेरि युनिभर्सिटीमा PhD गरेकै होस्, उसको जीवनमा दसौँ हजार पुस्तक पढेको होस्, त्यो शिक्षाभन्दा यो 10 घन्टाको विध्वंसको र यो श्रृङ्खलाको शिक्षा बडा मजबुत बनेर आएको छ। सकारात्मक नकारात्मक पाटोहरू कहिलेकाहीँ एक्सिडेन्टली हुन्छ, नचाहँदा नचाहँदै पनि घटनाहरू घट्छन्। यी अपराधीहरू अहिले बस्न सक्ने अवस्था छैन, किनभने हामीसँग वैज्ञानिक संयन्त्रको अनुसारले कोही फुटेज छन्, कोही सीसीटिभीका ऊ छन्, तिनलाई नङ्गे झाक पार्नै पर्छ है। र भोलिको इतिहासले गरोस्। र यसको लागि हामी दुई चारवटा कुराहरू गरिरहेका छौँ। एउटा, यो प्रधानमन्त्रीले नै म बच्चाहरू गोली लागेर ढले भनेर सुनेपछि म अचम्मित भएँ भनेको हुनाले यो सार्वभौम सत्ता कोसँग रहेछ, हतियार कसले चलाएको रहेछ, कसलाई चलाउन लगाइएको रहेछ, केपी ओलीदेखि लिएर सबैको अब अनुसन्धान भएर एउटा त्यसले न्याय पाउनुपर्छ एउटा। दोस्रो, सरकारी सम्पत्ति मेरो सुरक्षा निकाय जसलाई हामी पाइ पाइ गरेर पालेर राखेका छौँ, यो देशको धरोहर हो भनेर भनेका छौँ, त्यो सेनाको मुख्यालयकै अगाडिका संरचनाहरू किन ध्वस्त भए? म जिल्लाहरूको प्रदेशका बारेमा म अहिले चिन्ता गर्दिनँ, किन भन्दा त्यहाँ हुन सक्छ पुलिसले आत्मसमर्पण गर्ने अवस्था भइसकेको थियो, ऊ अघिल्लै दिन ढलिसकेको थियो, होइन?
मुख्यतः केन्द्रको
तर सशस्त्र त हामी इतिहासमा देख्छौँ, टिकापुर घटनाकाण्डमा सायद त्यो दुईटा प्रहरीको समन्वय भएको भए त्यो दण्डन क्षति हुँदैन थियो भनेर त इतिहासले भन्दै आएको छ, घटनाले देखाइरहेको छ। त्यसले गर्दा अहिले त्यो किन भयो त्यो बारेमा एउटा छुट्टै छानबिन आयोग हुनुपर्छ। र निजी क्षेत्र पनि सिलेक्टेड
कसरी टार्गेटमा पर्यो,
किन टार्गेट परे, सबै किन परेनन् है, त्यसको लागि छुट्टै आयोग बन्नुपर्छ। सबैभन्दा ठुलो चिन्ताको मलाई विषय छ 2046-47 साल पछाडिका सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ भनेर। तर को क्लिन व्यक्ति ल्याउने हो, कहाँबाट ल्याउने हो? मलाई त लाग्छ यो सार्वजनिक सेवामा भएका मान्छेहरू, म पनि उपसचिवबाट निस्केको हुँ,
चाहे त्यो नेता होस् अथवा कर्मचारी संयन्त्र होस्, त्यसरी बुझ्नु।
होइन, म उपसचिवबाट निस्केको हुँ, मैले जीवनमा चेक काट्ने जिम्मेवारी पाएको होइन, तर पनि म चोखो छु भनेर भन्न सक्ने अवस्था नहोला। कसैले बियर खाएको होला, कसैले दुध खाएको होला, कसैले कालो चिया खाएको होला। त्यसरी हामी सबै कतै न कतैबाट दागी भइरहेको अवस्थामा यो त सार्वजनिक सेवा भनेपछि त पुलिस आर्मी पनि पर्छ, सबै पर्छ, होइन?
हस्, हजुरलाई
यो सबैलाई चाहिँ नि निकास निकालेर यसलाई घन्टी बाँधेर यसलाई अवैध र स्रोत नखोल्ने सम्पत्तिलाई राष्ट्रियकरण कसरी गर्न सकिन्छ, यो ठुलो चुनौती छ। यति गर्न सक्यौँ भने यो क्षति चुटकीभरमा हासिल हुन्छ, हामी गर्न सक्छौँ।
हस्, धन्यवाद हजुरलाई यो महत्त्वपूर्ण समयको बिचमा हाम्रो दर्शकको बिचमा आएर आफ्नो भनाइ राखिदिनु भयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद। ल, धन्यवाद।
दर्शकबिन, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा अर्का पात्र र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सहित हाम्रो टिमलाई बिदा दिनुहोला। नमस्कार।